Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार, कार्यक्रम चिया गफमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। दर्शकवृन्द, कार्यक्रम चिया गफमा आज पनि हामी उपस्थित भइसकेका छौँ। ज्ञान चियाको साथमा चिया गफमा हामी विशेष गरेर कुनै पनि क्षेत्रमा कुनै पनि पेसामा आबद्ध भएर लामो समयदेखि काम गर्दै आउनुभएका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ र उहाँहरूले काम गर्दै गर्दाखेरिका अनुभवहरू यस कार्यक्रम मार्फत साट्ने प्रयास गर्नेछौँ। सोही क्रममा आज पनि हामी अतिथिका साथमा उपस्थित भइसकेका छौँ। आज हामीसँग कुराकानी गर्नको लागि को हुनुहुन्छ उपस्थित, यसको बारेमा म जानकारी दिने नै छु यो छोटो विश्रामपछि। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। ज्ञान चियाको साथमा चिया गफ गर्नका लागि आज हामीसँग दुईजना अतिथि उपस्थित हुनुभएको छ। आज हामीसँग हुनुहुन्छ लसुता जोशी र सुभाष मण्डल, जो लामो समयदेखि नेपालको गीत सङ्गीतमा आबद्ध भएर काम गर्दै आउनु भएको छ। आगामी मंगलबार उहाँहरूले एउटा गीत पनि निकाल्दै हुनुहुन्छ। यो गीतसँग सम्बन्धित रहेर पनि आज हामी कुराकानी गर्नेछौँ र समग्र उहाँहरूको यो लामो समयदेखिको गीत सङ्गीतमा यात्रा कसरी अगाडि बढिरहेको छ र उहाँहरूका अनुभवहरू कस्ता छन् साट्ने प्रयास पनि गर्नेछन्। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँहरू दुवैजनालाई स्वागत छ।
Thank you so much यहाँलाई।
आराम हुनुहुन्छ?
हजुर,
अब हामी चिया गफमा छौँ, चिया पिउँदै कुराकानीलाई अगाडि बढौँ। यहाँहरूको चिया पिउने बानी कतिको छ?
स्योर। म चाहिँ उठ्ने बित्तिकै मलाई चिया चाहिन्छ होइन। हुन त अलिक लेट उठ्ने बानी छ मेरो। अनि त्यो लेट उठाइको बेलामा चाहिँ अब मम्मीहरूले खानै खाऊ न त, खाना खाने टाइम भइसक्यो भन्नुहुन्छ क्या। तर मलाई चाहिँ होइन, पहिला सुरुमा चिया नै चाहिन्छ, चियापछि मात्रै अनि त्यसपछि खाना,
अरू अरू कुरा चाहिँ चियापछि मात्र, चियाबाटै सुरुवात हुन्छ दिनको।
चियापछि मात्रै, चियाबाटै।
अनि यहाँको?
हजुर,
मेरो चाहिँ चियाभन्दा पनि कफीको, ब्ल्याक कफी अब भनौँ न स्ट्रङ। प्रायः अब अनिदो भइन्छ होइन, अनि अनिदो भएको बेला कफीले नै राम्रो हुन्छ। अनि हजुर हजुर हजुर
चियाभन्दा बढी चाहिँ यहाँले कफी रुचाउनुहुन्छ। आज हामीसँग चाहिँ ज्ञान चिया छ। ज्ञान चिया खाएर यहाँहरूले प्रतिक्रिया पनि दिनुपर्ने हुन्छ।
स्योर स्योर, चेयर्स गरिहालौँ नि त चिया आज।
यहाँले ज्ञान चिया पिउनु भएको थियो कि थिएन योभन्दा अगाडि?
पिएको चाहिँ छैन, सुनेको चाहिँ थिएँ, तर टेस्ट चाहिँ मलाई अलिकति त्यो आयुर्वेदिक टाइपको लाग्यो है, आयुर्वेदिक नै अलिक फरक लाग्यो, ग्रिन टी मिक्स टाइप हुन्छ नि।
अह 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 अरू अरू चियाभन्दा अलिकति फरक लाग्यो यहाँलाई। अब यहाँले भनिसक्नुभयो दिनको सुरुवात नै चियाबाट हुन्छ भनेर, दिनमा कति जति कप चाहिँ चिया पिउने गर्नुहुन्छ यहाँले?
फुर्सद पाए कि चिया नै हो।
यहाँले चाहिँ कफी नै पिउनुहुन्छ।
हजुर, म चाहिँ मोस्टली कफी।
यहाँलाई कस्तो लाग्यो त ज्ञान चिया?
मिठो रहेछ।
अब पिउने के छ त यहाँले? अब आज ज्ञान चिया पिउनु भयो, योभन्दा अगाडि चाहिँ कफी मात्रै पिउने गर्छु भनेर यहाँले भन्दै गर्दा
हजुर होइन, पहिला पनि कस्तो भन्दाखेरि कफी नभएको बेला चिया खाइन्छ, तर मोस्टली चाहिँ खाँदै नखाने होइन।
चिया खाँदै नखाने चाहिँ होइन, कहिलेकाहीँ मात्र।
घरमा त अब डेली नै भनौँ न सबैले खान्छन् रेगुलरली। म चाहिँ अब भनौँ न जबदेखि अब यो सिङ्गिङ फिल्डमा लागेँ, आफै यताउता स्ट्रगल गर्ने बेला टाइमै मिल्दैन कि चिया पकाउने खाना पकाउने यताउता होइन, बाहिर खायो त्यही हो।
यहाँले चाहिँ आफैले चिया बनाएर खानुहुन्छ कि खानुहुन्न?
म चाहिँ आफै बनाउँछु र बनाएर पनि दिन्छन् घरका होइन सदस्यहरूले। मलाई चाहिँ मिठो लाग्यो यो चिया, टेस्टी लाग्यो एकदमै। यो चाहिँ बिना चिनी खाँदा पनि मिठो होला जस्तो लाग्यो।
अब चिया त हामीले दैनिक रूपमा पिउँछौँ, नेपालीहरूको एउटा सबैभन्दा यो सबैजनाले रोज्ने परिकार जस्तै हो चिया भनेको।
हजुर हजुर हजुर।
अब चिया सबैजनासँग पिइन्छ, यहाँलाई चाहिँ चिया यो व्यक्तिसँग बसेर पियो भने चियाको टेस्ट चाहिँ अझ मिठो हुन्थ्यो कि भन्ने खालको को व्यक्तिसँग चाहिँ लाग्छ?
खासै त म एकदम एक्लै नै चिया पिउने बानी छ मेरो होइन, किनभने सबैको चिया पिउने टाइम र मेरो चिया पिउने टाइम चाहिँ अलिकति फरक छ कि, त्यही भएर म सधैँ लेट भएको कारणले गर्दा चाहिँ प्रायः जसो एक्लै नै पिइन्छ।
अह अह
तर कहिलेकाहीँ अब साथीभाइहरूसँग बसेर यत्तिकै अब म्युजिक ज्यामअपहरू गरिरहेको बेलामा पनि ल चिया खाउँ न भन्ने हुन्छ। त्यतिखेर चाहिँ साङ्गीतिक क्षेत्रकै जुन साथीहरू त्यही सराउन्डिङमा बसेर चिया खान पनि मजै आउँछ।
अह अह चिया चाहिँ एउटा साथीभाइसँगको बस्दाखेरिको रमाइलो गर्ने एउटा माध्यम पनि भयो।
माध्यम। हजुर
अब हामीले चियाको बारेमा त कुरा गर्यौँ। अब लामो समय भइसकेको छ, यहाँले 2045 सालमा नै बाल प्रतियोगितामा चाहिँ यो सिङ्गिङ प्रतियोगितामा भाग लिएर विजेता पनि बनिसक्नु भएको।
हजुर।
त्यति बेला भन्दा अगाडिदेखि नै त्यो यस क्षेत्रमा लागिसक्नु भएको थियो।
धेरै अगाडिदेखि नै म लगभग क्लास 2 छँदादेखि नै कमर्सियल एडहरू बोल्न थालिसकेको थिएँ। त्यतिखेर अब म्यागी नुडल्सहरू या होइन यो ट्रिट्स क्विक्सकोहरू एडहरू सबै जति पनि बच्चाको आवाजहरू हुन्थ्यो त्यो चाहिँ सबै मैले नै भोइस ओभर गर्थेँ। र टिल डेट अहिलेसम्म पनि म कमर्सियल जिङ्गलहरू चाहिँ गाउने, भोइस ओभर गर्ने गर्छु।
फेसले नचिने पनि सायद दर्शक श्रोताले चाहिँ आवाजले चाहिँ मलाई चिन्नुहुन्छ।
आवाजले चाहिँ।
जस्तो इन्डियन एडहरू पनि जति पनि नेपालीमा डबिङ भएर आउँछन् होइन, ती एडहरूमा पनि धेरै नै आवाज दिएकी छु। अनि गाउने चाहिँ सानैदेखि नै प्रायः नेपाल भाषा फिल्डमा बढी एक्टिभ छु भनौँ न।
बाल गायकदेखि नै अहिलेसम्म चाहिँ निरन्तर हुनुहुन्छ।
हजुर हजुर,
त्यति बेलाको समय र अहिले यहाँले त्यति बेलाको समयलाई फर्केर हेर्दाखेरि, कम्पेयर गर्दाखेरि के फरक पाउनुहुन्छ?
त्यही हो। पहिला रेकर्डिङ गर्ने यो भनेको एउटा छुट्टै चाम हुन्थ्यो होइन। मानिलियो पिकनिकमा गएको जस्तो त्यो फिल हुन्थ्यो कि हामीलाई लैजाने म्युजिसियनहरू, हामीले स्टुडियोमा पाउने इन्भाइरोमेन्टहरू सबै। अहिले चाहिँ एकदमै रस हुन्छ, सबै चिज कमर्सियलाइज भइसकेको भएको कारणले पनि हुनसक्छ होइन। गयो, आफ्नो काम गर्यो, सकायो, फर्क्यो, फेरि अर्को काम, त्यो स्केड्युल चाहिँ त्यो हिसाबले रसवाला छ क्या अहिलेको माहौल चाहिँ। काम त अहिले पनि रफ्तारै छ, तर पहिला गर्दाको जुन त्यो आनन्दको माहौल थियो त्यो चाहिँ पाउँदिनँ।
त्यति बेला र अहिलेकोमा फरक चाहिँ यही मात्रै हो।
हजुर,
अब यहाँको चाहिँ सुरुवात कसरी भयो? धेरै समय बिताइसक्नु भएको छ, यो सङ्गीतको क्षेत्रमा आउने प्रेरणा चाहिँ कसरी मिल्यो यहाँलाई?
मेरो त अब मुख्य स्रोत नै बुवा नै भन्नु पर्यो। उहाँ अब साङ्गीतिक क्षेत्रमा एउटा सबैले चिनेको नाम होइन, अनि घर वातावरण नै त्यही के अब भनौँ न, साङ्गीतिक।
परिवारको वातावरण नै साङ्गीतिक भएको भएर।
हाम्रो हजुरआमा पनि होइन गाउनुहुन्थ्यो होइन, त्यस्तो अफिसियल नभए पनि गाउनुहुन्थ्यो रुचि अनुरूप। अब बुवाले चाहिँ चिनाउनु भयो भनौँ होइन। अनि त्यही कुराले अब सानैदेखि घरमा गीत बज्ने, cassette A side B side होइन, हाम्रो त कामै अब ड्याडीले ल क्यासेट अब यो साइडबाट बी पल्टाउनु पऱ्यो भने त्यो जमानामा होइन, ड्याट भन्छ क्यारे त्यसलाई होइन त्यो।
हो,
अनि त्यही गीत सुन्ने अब पढ्ने माहौलै त्यही भएपछि गुनगुनाउन थालियो, रुचि बढ्यो होइन। अनि गाउनुपर्छ राम्रो रहेछ भनेर तारिफहरू पनि अलिअलि आएपछि कोसिस चाहिँ गर्नुपर्छ भनेको राम्रै फिडब्याक आयो। अनि
पारिवारिक माहौल नै साङ्गीतिक भएको भएर चाहिँ तपाईँको रुचि अझ बढी त्यसमा लाग्यो।
हजुर
आफैमा चाहिँ अब एउटा परिवारको त छँदैछ, पारिवारिक रूपमा त तपाईँ साङ्गीतिक क्षेत्रमा हुर्किनु भयो बच्चैदेखि, त्यो छँदैछ।
हजुर।
त्यो सँगसँगै अब घर परिवारले त यही गीत सङ्गीतमा लाग भनेर सहज हुन्छ अलिकति भन्ने कुरा भयो। त्यो सँगसँगै आफ्नो इच्छा चाहिँ के थियो त? आफ्नो इच्छा पनि गीत सङ्गीतमै आउने थियो अथवा के थियो यहाँको?
इच्छा नै यही नै थियो सानैदेखि अब, किन भन्दाखेरि मान्छेले अब आइडल मान्छन्, मैले ड्याडीलाई आइडल मानेर हिँडेको थिएँ। अब सिङ्गर एउटा राम्रो सिङ्गर बन्छु भनेर, अनि रुचि नै त्यहीमा भइसकेपछि ओके यसलाई नै कन्टिन्यू गर्छु होइन भनेर 10तिर सोचेको थिइनँ, यसमै लागिरहेको थिएँ, स्टिल लागिरहेको छु।
अब जुन समयमा यहाँले यो गीत सङ्गीतमा आबद्ध भएर काम गर्नुभयो, त्यति बेलाको समयमा चाहिँ नेपाली समाजमा अहिले पनि त्यो कुराहरू त छ, त्यति बेलाको समयमा चाहिँ गीत सङ्गीत अथवा यो साङ्गीतिक क्षेत्र, कलाकारिता क्षेत्रमा त्यति लाग्नु हुँदैन भन्ने खालको एउटा मानसिकता थियो। त्यति बेलाको समयमा यसरी अगाडि बढ्नलाई कतिको सहज थियो?
मेरो पनि त्यही हो, सुभाषले भनेको जस्तै मेरो हामी दुवैजनाले आफ्नो बाउको होइन लिगेसीलाई चाहिँ कन्टिन्युटी दिँदै अगाडि आएको। मेरो पनि बाबा नेपालकै वरिष्ठ सङ्गीतकार गायक द्वारिकालाल जोशी होइन, उहाँको अहिलेसम्म पनि गीतहरू माइती घर तिम्रो होइन पराई घर जाऊ, रेशम फिरिरी जस्ता गीतहरू स्टिल अहिले पनि चर्चित छन् होइन।
सङ्गीतकार अहिले नै चर्चित छन्।
मेरो पनि बाजे रामलाल जोशी, उहाँ पनि रेडियो नेपालकै सिङ्गर हुनुहुन्थ्यो। उहाँले धेरै गीत त गाउनु भएन, बट केही रेकर्डहरू स्टिल अहिले पनि छन्। अनि बुवाको त्यही लिगेसीलाई लिएर चल्दाखेरि चाहिँ हामीलाई खासै त्यस्तो गाह्रो भएन, किनभने उहाँहरूले हार्मोनियम बजाएर बस्दाखेरि हामीलाई खेल्नभन्दा पनि बढी रुचि उहाँहरूसँग बसेर चाहिँ होइन, उहाँहरूसँगसँगै गुनगुनाउन त्यो इच्छा बढी जाग्थ्यो कि।
सानै उमेरमा पनि बुवाहरू अब रियाज गर्दै गर्दा होइन, सा नि ध प हुन्छ नि, सा रे ग म प ध, उनीहरूसँगै नजान्दा पनि आफू अब रियाजमा बस्ने क्या।
त्यही त। अनि उहाँको जुन सराउन्डिङमा अरू आर्टिस्टहरू आउनुहुन्थ्यो, जस्तै मिरा राणा आन्टीहरू आउनुहुन्थ्यो होइन, प्रकाश श्रेष्ठजी, धेरै कलाकारहरू हाम्रो त्यो बैठकी टाइपले घरमा त्यस्तो माहौल चाहिँ बढी हामीले भोग्यौँ कि सानोदेखि। अनि त्यो घरमा त्यो म्युजिकल माहौलले गर्दाखेरि हामी पनि सँगसँगै गुनगुनाउने, अनि वरिपरि सिनियर जो सिङ्गर अङ्कल आन्टीहरू हुनुहुन्थ्यो उहाँहरूले ल पक्कै सिङ्गरै बन्छ है भन्ने त्यो एउटा चाहिँ उहाँहरूबाट नै एउटा ब्लडमै आएको भनौँ न। गाउने चिज भनेको त जबरजस्ती तिमी गायकै बन गायिकै बन भनेर चाहिँ नसकिने रहेछ कि, त्यो चिज चाहिँ हाम्रो ब्लडमै आउनुपर्ने रहेछ भन्ने चाहिँ फिल हुन्छ।
त्यो परिवार पनि साङ्गीतिक माहौलमै भएको भएर पनि असहज चाहिँ भएन।
साङ्गीतिक माहौल हजुर भएन। सानो बेला उहाँहरूसँगै हात समातेर उहाँहरूले लैजानुहुन्थ्यो रेडियो नेपाल। बालगीत प्रतियोगितामा धेरै धेरै गाइयो, हातेमालो कार्यक्रममा धेरै कार्यक्रममा चाहिँ भाग लियो होइन। त्यसरी चाहिँ भनौँ न सानोमा चाहिँ पपुलर चाइल्ड आर्टिस्टको रूपमा चाहिँ हामी गनिन्थ्यौँ क्यारे होइन। एड त गरेको छ क्यारे सुभाषले पनि,
छ, धेरै गरेछ, एडहरू धेरै छन्।
त्यही हो। र एउटा एड त सुभाषले गरेको एड चाहिँ उसको डमी फेल भएर मेरो चाहिँ ओके भएको रहेछ। त्यो चाहिँ हामीले पछि अहिले यो रिसेन्ट टाइममा भेट्दाखेरि कुरा गर्दै जाँदा चाहिँ ए यो एड त मैले गरेको भन्दा होइन मैले, होइन मैले भन्दा भन्दा पछि यो प्रुभ भयो कि त्यो एड चाहिँ मेरो आवाजमा पछि आएको रहेछ।
अब अहिले हामीले त्यति बेलाको समयमा यो क्षेत्रमा लाग्नुभएका व्यक्तित्वहरूलाई सोध्यौँ भने चाहिँ त्यति बेला अलिकति असहज थियो अगाडि बढ्नलाई, अथवा कहाँ गएर सिक्ने, कसरी काम गर्ने भन्ने खालको कुराहरू पनि थियो र समाजले पनि गीत सङ्गीत र कलाकारिता क्षेत्रलाई त्यति राम्रोसँग हेरेको थिएन, त्यो कारणले गर्दा असहज थियो भन्नुभयो।
हजुर हजुर,
तर तपाईँहरूलाई चाहिँ पारिवारिक माहौल नै त्यही भएको भएर सहजता नै भयो।
हामीलाई त सजिलो
त्यति बेलादेखि अहिलेसम्मको यो अनुभवलाई कसरी यहाँले सुनाउनुहुन्छ दर्शक र श्रोताहरूलाई?
अनुभव चाहिँ एकदमै राम्रो, स्टिल अहिलेसम्म पनि होइन, त्यही नै चिजलाई क्यारी गर्दै गर्दै हामी आज यहाँसम्म आइपुगिसकेका छौँ होइन। म्युजिकले चाहिँ कहिले पनि मतलब नेगेटिभ इम्प्याक्ट चाहिँ कहिले पनि पारेन लाइफमा। त्यो गीत चल्नु नचल्नु, हिट हुनु नहुनु भनेको आफ्नो ठाउँमा छ, तर जुन हामीले एउटा फ्यामिलीको लेगेसीलाई क्यारी गरेर गएको, हामी त्यसमा एकदमै आत्मसन्तुष्ट होइन। अनि स्टिल अहिले पनि हामी चाहिँ बिस्तारै गर्दै जाउँ जति हामी सक्छौँ, किनभने म्युजिकभन्दा बाहेक त अरू हामीलाई काम आउँदैन। बिजनेसमा त म त झन् नलेज जिरो नै छ। मलाई चाहिँ जे भए पनि यो आर्ट फिल्डकै वरिपरि चाहिँ आफ्नो लाइफ स्पेन्ड गर्न मन लाग्छ होइन। र सानोदेखि अहिलेसम्मको अनुभव चाहिँ मलाई म्युजिकमा वाउ नै भनौँ न।
यहाँको चाहिँ कस्तो छ त अनुभव?
अब रुचि नै त्यही भइसकेपछि अनुभव त अभियसली राम्रै हुन्छ होइन। किन भन्दाखेरि अरू केही काम गर्छु भनेर सोचेरै हिँडिएन क्या। अघि कुरा निस्किहाल्यो, अब बाबासँगै यताउता रेडियो गइन्थ्यो, बिस्तारै बिस्तारै उमेर बढ्दै गएको उमेरमा सर्कलै त्यही मान्छेहरूसँग चिनजान हुँदै जाँदा त्यही फिल्डतिर आफू पनि ढल्किँदै जाने रहेछ क्या। अनि बिस्तारै त्यही फिल्डतिर ढल्किसकेपछि अब म मेरो काम गर्दाखेरि जब म रुचाउँछु भने होइन, त्यो कुराको लागि त अब त्योभन्दा बेसी, हजुर त्योभन्दा बेसी सन्तुष्टि त के चाहियो र मान्छेलाई होइन।
त्यो कुराले नै सन्तुष्टि दिन्छ।
त्यही भएर खुसी छु भनौँ।
कुनै पनि समयमा अब यो गीत सङ्गीतमा त लामो समयदेखि काम गरिरहनु भएको छ, कुनै समयमा चाहिँ यो क्षेत्रमा भन्दा अरू कुनै क्षेत्रमा चाहिँ म आबद्ध भएको भए अझ राम्रो हुन्थ्यो कि भन्ने खालको लाग्छ लाग्दैन?
हजुर, केही दिनको लागि चाहिँ मैले एज अ एङ्करिङै भनौँ होइन, केही दिनको लागि सब्सटिच्युट भनौँ न, त्यो प्रोग्राम चलाएको होस्ट होइन, चितवनमा मैले गरेको थिएँ। त्यो दिन याद आउँछ। त्यतिखेर केही क्षण चाहिँ साँच्ची योमा चाहिँ ट्राई गरौँ कि किन मैले गर्दाखेरि राम्रो भएको थियो त्यतिखेर होइन। अब अहिले सायद बिर्सिसक्यो होला होइन, तर त्यतिखेर एक्टिभ थिएँ अनि त्यतिखेर चाहिँ आएको थियो। तर मैले गीतलाई चाहिँ म सक्दिनँ, मलाई निन्द्रा सुत्नलाई पनि गीत चाहिन्छ होइन, त्यो स्याड गजलहरू हुन्छ नि जगजित सिंहको त्योहरू, अनि त्यो कुराहरूले आफैलाई रियलाइज हुन्छ कि होइन म्युजिक नै हो तिम्रो लागि, अन्ततिर नहेरे हुन्छ भनेर त्यस्तै लाग्छ।
यो बाहेक अरू पेसा चाहिँ सोच्नै सक्दिनँ भने जस्तै भइसक्यो। यहाँको चाहिँ यहाँलाई अब कुनै समयमा म यो गीत सङ्गीतमा मात्रै नलागेर अरू पेसामा पनि आबद्ध भएको भए अझ राम्रो गर्थेँ कि भन्ने कुनै?
म चाहिँ गीत सङ्गीतलाई मात्र होइन कि होल एउटा आर्ट फिल्ड हुन्छ नि। मैले पनि अब एफएममा लगभग 9 वर्ष एज अ आरजे मैले काम गरेँ। बोल्न मलाई आउँदैन थियो पटक्कै होइन। टेस्ट ट्रान्समिसनदेखि नै हामीले न्युज पेपर पढेर त्यो हिसाबले हामीले बिस्तारै बिस्तारै काम गर्दै गयौँ। पछि बोल्न जानियो। धेरै वर्ष 9 वर्षसम्म प्रोग्राम चलाएँ एउटा रिनाउन्डै एफएम स्टेसनमा। त्यसपछि टेलिभिजनमा पनि काम गरेँ सर्ट टाइम। तर जता जे भए पनि त्यो आर्टसँग रिलेटेड भए पनि लास्टमा चाहिँ म्युजिकले नै खिच्दो रहेछ क्या। किनभने मेन त्यो एक्स्ट्रा भन्दा पनि गीत गाउँदाखेरि चाहिँ मलाई अलिकति आफैलाई आत्मसन्तुष्ट, प्लस मैले चाहिँ यसमा चाहिँ अझ बेटर गर्न सक्छु कि या मलाई यसमा बढी मलाई आनन्द आइरहेको छ कि भन्ने त्यो फिल भएको कारणले गर्दाखेरि हुन त आर्ट फिल्डको मलाई सबै चिज नै मनपर्छ।
आफ्नो सन्तुष्टि मिल्ने।
अनि म सानोमा चाहिँ ड्रइङ, कार्टुन चाहिँ एकदम बनाउँथेँ होइन। सायद म म्युजिकमा नलागेको भए चाहिँ त्यो पनि आर्ट नै हो एक किसिमको, तर त्यो साइडमा चाहिँ म लाग्थेँ होला सायद कार्टुनहरू नलागेको भए चाहिँ।
गीत सङ्गीतमा नलाग्नु भएको भए चाहिँ। हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ, एउटा छोटो ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि आउने नै छौँ। यो छोटो ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामीसँग कुराकानी गर्नका लागि उपस्थित हुनुभएको छ गायिका लसता जोशी र गायक सुभाष मण्डल। आउनुहोस्, उहाँलाई फेरि पनि कार्यक्रममा स्वागत गरौँ। फेरि पनि स्वागत छ यहाँ दुवैजनालाई।
Thank you.
अब यहाँहरूको धेरै गीतहरू त दर्शक श्रोतामाझले सुनिसक्नु भएको छ। अब आउने मङ्गलबार चाहिँ यहाँहरूले नयाँ गीत ल्याउँदै हुनुहुन्छ, यो गीतको बारेमा भनिदिनुहोस् न, अलिकति यहाँले जानकारी दिनुहोस् न।
हजुर, यो गीत चाहिँ खासमा कसरी प्लान भयो भने हामी दुईजना चाहिँ एज अ पर्फर्मर पपुलर छौँ होइन। हामी चाहिँ विभिन्न इभेन्टहरू गर्छौँ, त्यसमा चाहिँ हामीले हिन्दी, इङ्ग्लिस, नेवारी, नेपाली हरेक किसिमका गीतहरू चाहिँ एउटा फुल अन ब्यान्डसँग चाहिँ हामी पर्फर्म गर्छौँ जहाँ जहाँ रिक्वायरमेन्ट छ। र त्यो क्रममा चाहिँ अब सुभाषको मलाई आवाज एकदमै मनपर्ने, अनि त्यसपछि ड्याडीहरू पनि साथी, र हामी चाहिँ एउटा एक हिसाबले भनौँ न लेजेन्डको छोराछोरी भएको कारणले चाहिँ उहाँहरूको नाम क्यारी गरेर अगाडि लैजानको लागि पनि एउटा गीत गरौँ न त, किनभने नर्मल्ली हामीले लाइभ पर्फर्मेन्सेसहरूमा त गीतहरू गाइ नै रहेका छौँ, एउटा अफिसियल गीत हाम्रो बन्यो भने कस्तो होला त भन्ने त्यहाँबाट त्यो आइडिया चाहिँ त्यहाँबाट निस्केको होइन। त्यसपछि म चाहिँ नेपाली फिल्डमा चाहिँ धेरै इन्भल्भमेन्ट मेरो थिएन, अनि मलाई चाहिँ सुभाषले सजेस्ट गर्यो कि यस्तो यस्तो यो फिल्डमा चाहिँ अहिले उहाँहरू राम्रो हुनुहुन्छ, उहाँले राम्रो लेख्नुहुन्छ, उहाँले राम्रो सङ्गीत गर्नुहुन्छ, विभिन्न हामीले चाहिँ त्यसमा हामी लागि पऱ्यौँ सर्च गर्नतिर कि कसलाई गराउने के गराउने भनेर। त्यसपछि फाइनली सुभाषले चाहिँ हामीलाई एकदमै मोस्ट पपुलर आदरणीय दीपक शर्माजी, जो मुभीमा पनि एकदम पपुलर होइन म्युजिसियन हुनुहुन्छ, उहाँकोमा हामी गयौँ र त्यहाँ उहाँले 3-4वटा गीत सुनाउनु भयो। हामीले यो पनि होइन कि गीत लेखौँ कम्पोज गरौँ यो होइन, तपाईँसँग जे गीत एभाइलेबल छ त्यो हामीलाई सुनाइदिनुहोस्, त्यसमध्ये हामी एउटा छान्छौँ भनेर भनेपछि चाहिँ अब उहाँले 3-4वटा गीत सुनाउनु भयो, त्यसमध्ये हामीले एउटा पिक गऱ्यौँ जुन हामीलाई लाग्यो कि हामी दुईजनाको आवाजमा सुइटेबल हुन्छ। सो त्यहाँबाट चाहिँ हामीले यो गीतलाई चाहिँ प्रोसेसमा लग्यौँ र सकायौँ, भिडियो अडियो सबै अब मङ्गलबार रिलिज हुँदैछ।
अब योभन्दा अगाडि पनि यहाँले धेरै गीत गाइसक्नु भएको छ र दर्शक श्रोताले रुचाइसक्नु भएको छ।
योभन्दा हजुर यो
अब यो गीतको प्रतिक्रिया कस्तो आउला त, के अपेक्षा गर्नु भएको छ?
नर्मली मेरो कुरा गर्ने हो भने चाहिँ म अलिकति अलि सोलफुल गीतहरू नै मात्र मन पराउँछु होइन, कमर्सियल गीत मैले गाएको छैन, सायद त्यही भएर पनि मेरो नाम त्यति नआएको होला, किन अहिलेको माहौल भनेको त अलिकति कमर्सियल, अलिकति डान्सिङ नम्बर या अलिकति क्याची म्युजिकहरू होइन। तर मेरो गायकी भनेको चाहिँ म चाहिँ अलिकति आफूलाई पहिला चित्त बुझ्नु पर्यो भन्ने सोचको मान्छे हो कि, जबकि अहिलेको वातावरण त्यो होइन। अहिले चाहिँ दर्शक श्रोतालाई कस्तो मनपर्छ त्यो सोच्नुपर्ने रहेछ होइन।
दर्शकले
त्यो कारणले चाहिँ योभन्दा अगाडि पनि मैले भन्नै सकिनँ भन्ने एउटा नेपाली मोडर्न गजल निकालेको थिएँ, त्यो पनि म्युजिक लभरहरूले चाहिँ एकदम मन पराउनु भयो, तर मासले मन पराउने खालको गीत चाहिँ थिएन, त्यो स्मुथवाला गीत थियो। त्यसपछि यो गीत चाहिँ अलिकति होइन कमर्सियल नै टाइपको, मान्छेको मुखमा झुन्डिने
यो चाहिँ अलिक रमाइलो टाइपको छ,
मुखमा झुन्ड्याउन सफल हुन्छु भन्ने विश्वास यहाँहरूको छ।
मुख, त्यो विश्वासले चाहिँ हामीले गऱ्यौँ।
क्याची टाइपको छ क्या गीत चाहिँ,
कस्तो हुन्छ अब त्यो त पछि फ्युचरले डिसाइड गर्छ।
गुनगुनाउन मन लाग्ने खालको छ।
अलिकति हामी सुन्न सक्छौँ?
हुन्छ। चल्यो फुलको बासना मौरी आयो मगन, हुन्छ के भनेको थिएँ भयो उसकै शासना, हात लाउन पाइँदैन, हात लाउन पाइँदैन, जबरजस्ती भो माया लाइँदैन, फुलपातीमा म त भेट्दिन राति रातिमा, फुलपातीमा म त भेट्दिन राति रातिमा,
फुलै फुल्यो केसरी नभन न त्यसरी, म त तिम्रो मायाले घाइते भाछु बेसरी। मस्किन पाइँदैन, मस्किन पाइँदैन, नमस्केसी हामी नि आइँदैन, फुलको हाँगैले तिमलाई खाने भो मनको बाघैले, फुलको हाँगैले तिमलाई खाने भो मनको बाघैले।
फुलको हाँगैले तिमीलाई खाने मनको बाघैले।
धेरै धेरै धन्यवाद यो मिठो गीतको लागि र यो गीतले पक्कै पनि यहाँहरूको अपेक्षा अनुसार दर्शक र श्रोताको मनमा बस्न सफल हुनेछ।
Thank you,
यो सफलताको शुभकामना पनि म दिन चाहन्छु
Thank you.
thank you so much.
यहाँलाई। अब यो गीत त मङ्गलबार आउँदैछ, यसपछि यहाँहरूको तयारी के छ त?
यसपछि अब यो गीतलाई नै अलिकति हामी चाहिँ अब प्रमोट गर्नेतर्फ लाग्छौँ होइन। अब प्रमोसन पनि त्यही हो, प्रमोसन भनेको चिज हामीले जबरजस्ती यो गीतलाई चलाइदियो भनेर चाहिँ हुँदैन। हामीले सकभर अब यो गीतलाई चाहिँ ठाउँ ठाउँमा प्रस्तुत गर्ने हाम्रो केही प्लानिङहरू छ, केही प्रोग्राम हाम्रो सोजहरू भइसकेको छ होइन।
सतत हाम्रै सोजहरूमा पनि होइन,
त्यसमा गाउँछौँ। अब बिस्तारै बिस्तारै मान्छेहरूले सुन्न थालेपछि उहाँहरूले चाहिँ मन पराउनुहुन्छ भन्ने त्यो अपेक्षाको साथ हामी अगाडि बढ्नेछौँ होइन। अनि बाँकी भनेको हामी यो गीत चले पनि नचले पनि यो प्रयासलाई चाहिँ निरन्तरता नै दिइरहनेछौँ, मतलब फेरि अर्को गाना गर्नेछौँ, अर्को गाना गर्नेछौँ बिस्तारै। त्यो सोच चाहिँ हाम्रो रहेको छ अहिले।
अब यहाँहरू दुवैजनाले धेरै समयदेखि यो गीत सङ्गीतमा काम गरिरहनु भएको छ। भर्खरै यहाँले भन्नुभएको गीत चले पनि नचले पनि भनेर, गीत चल्नु अथवा नचल्नु चाहिँ को मापदण्ड चाहिँ के छ अहिले?
समय नै भनौँ, गीत चल्नु नचल्नु सबै डिपेन्ड हुने नै समयमा हो। हेर्नुहोस् न, अब पहिला जमानामा गाएको गीतहरू अहिले आइरहेछन्। हाम्रो आनन्द दाईको होइन, हामीले गाउँछौँ, जनम जनम पनि पछि नै आयो, अस्ति अर्को बादल वर्षा बिजुली पछि आयो, हाम्रो शम्भुजित सरको गीतहरू पनि भयो, अनि चट्ट रुमालहरू पछि आएर झन् चल्यो।
पछि नै आयो बादल वर्षा।
अनि समयले रहेछ क्या त्यो
चल्न त पहिल्यै पनि चलेको थियो, तर पछि यङ जेनेरेसनहरूले जुन थाहा थिएन त्यो बेलामा, अहिलेको जेनेरेसनहरूले पनि त्यो गीत चाहिँ सुन्यो, किनभने त्यो फेरि पछि आएर फेरि एकचोटि पपुलारिटीमा गयो भनौँ न होइन।
चलेको थियो। अब मैले भर्खर एउटा, सरी कुरा काटेँ, भर्खर एउटा नयाँ गीत आएर रहेछ क्या, यो पहिला सुनेकै थिइनँ, दिलको मृगलाई भन्ने।
अनि
अहिले टिकटकमा जता खोल्यो त्यही भाइरल छ। भनेपछि समय नै भन्नु पर्ला होइन सबैलाई।
समय र सोसल मिडियाको पहुँच धेरै पुगेका कारणले पनि अहिले
हजुर, त्यही हजुरले भन्नुभयो नि मापदण्ड जुन भन्नुभयो, अहिलेको सिचुएसन भनेको सर्ट म्युजिक मात्रै एउटा क्याची लाइन मात्रै हिट भयो भने पनि गीत हिट हुने रहेछ कि अहिलेको उसमा चाहिँ। त्यही भएर यो रिल्स, टिकटक या सर्ट्सहरू जति पनि बन्छ आजकल होइन, त्यो एउटा पनि दर्शक श्रोताको चाहिँ ठुलो हात त्यसमा हुने जस्तो मैले फिल गरेँ। जति पब्लिकले त्यो गीतलाई मन पराएर चाहिँ आफ्नो जुन यो इन्ट्रेस्टको विषय जुन छ उनीहरूको टिकटक बनाउने या रिल्स या सर्ट्सहरू, त्यसमा जति त्यो अडियो युज हुँदै गयो त्यति चाहिँ हाम्रो गीतहरू पनि हिट हुने रहेछ भन्ने चाहिँ मलाई त्यस्तो लागिरहेछ अहिले।
अब तपाईँहरू दुवैजनाले त धेरै समयदेखि काम गर्नु भएको छ। जुन समयमा यहाँहरूले सुरुवात गर्नुभएको थियो त्यति बेलाको समयमा चाहिँ सोसल मिडियाको त्यति धेरै पहुँच सबैमा पुगेको थिएन र प्रयोग पनि त्यति धेरै हुँदैन थियो।
थिएन।
अहिले जसरी गीत सङ्गीतलाई चाहिँ यो एउटा सोसल मिडियाले सहयोग गरेको छ अगाडि बढाउनका लागि, त्यति बेलाको समय यो सोसल मिडिया नहुँदाखेरिको बेफाइदा थियो अथवा फाइदा नै थियो, अथवा सोसल मिडिया नहुँदाखेरि पनि गीत सङ्गीत राम्रैसँग चलेका थिए भन्ने थियो कि अहिले यसले बेफाइदा गरेको छ अथवा फाइदा दिएको छ, के लाग्छ यहाँलाई?
हो। एक त हाम्रो नेपालको मार्केट धेरै सानो छ, अन्य होइन कन्ट्रीको तुलनामा सानो छ, तैपनि त्यो बेलामा गीतहरू चल्दाखेरि मान्छेले जुन त्यो गीतलाई सुन्नलाई चाहिँ जब केही पनि मिडियम हुँदैन थियो, चिठी लेखेर इभन मैले पनि होइन त्यो मैले पनि त्यो चिज चाहिँ एक्सपिरियन्स गरेको छु। रेडियोमा चिठी लेखेर यो कार्यक्रममा मलाई यो गीत सुन्नु पर्यो, मैले यसलाई डेडिकेट गर्ने भने त्यो चिठी पोस्ट अफिसमा गएर खसाल्न जाने त्यो सिस्टम थियो कि।
यो गीत हो,
तैपनि त्यो पपुलारिटी भनेको त एकदम ओरिजिनालिटी हो होइन। अहिलेको पपुलारिटीलाई चाहिँ ओरिजिनालिटी मान्न मिल्दैन।
मिल्दैन।
अहिले चाहिँ विमले पपुलर गर्ने हो कि, भाइरल भन्यो विभिन्न भन्यो होइन, एकदमै रेयर केसमा मात्रै ओरिजिनल वाउ यो गीत सङ्गीत रचना गायकी यो सबै चिज राम्रो छ भनेर त्यो आउनु चाहिँ ओरिजिनालिटी जस्तो लाग्छ होइन। तर पब्लिकले पुस गरेर भएको चाहिँ पपुलर त भयो, नाम भयो होइन, हरेक चिज भयो, तर जुन पहिलाको दाँजोको त्यो ओरिजिनालिटी छ त्यो अहिले छ जस्तो मलाई लाग्दैन।
अब अहिलेको समयमा चाहिँ भाइरल भएन भने यो चाहिँ चल्दैन अथवा अगाडि बढ्न सक्दैन भन्ने खालको एउटा मेन्टालिटी बनेको छ। तपाईँहरूलाई के लाग्छ, अहिले अब भाइरल भएन भनेदेखि चाहिँ यो गीत सङ्गीतमा अथवा यो क्षेत्रमा काम गर्ने नसक्ने अवस्था सृजना हुने खालको अवस्था हो र? यहाँले कसरी बुझ्नु भएको छ यो भाइरल भन्ने कुरालाई चाहिँ?
यो भाइरल भन्ने शब्दलाई चाहिँ अब सबैको आफ्नो बुझाइ, मलाई चाहिँ के लाग्छ भन्दाखेरि क्षणिक हो, आउँछ फेरि समयसँगै हराएर जान्छ होइन। किन भन्दाखेरि भाइरल हुनलाई क्वालिटी चाहिँदैन, साधना चाहिँदैन होइन। जुन क्वालिटी र साधना होइन गरेर एउटा विद्यार्थीले आएको छ, धेरै छन् हाम्रै वरपर होइन, हाम्रो आदरणीय दाईहरू हुनुहुन्छ, उहाँहरूले गरेर आएको कुराहरू अब यो भाइरलहरूले त्यो कहिले पनि फुलफिल हुनै सक्दैन। सबैको समय आउँछ, समय हो होइन, त्यसरी बुझ्नु पर्यो।
त्यही त क्षणिक मात्रै हुन्छ।
क्षणिक मात्रै हो के, यिनीहरू चाहिँ अब हुन्छन् आउँछन् तर क्षणिक हो के।
अहिले आउनुभएका नयाँ गायक गायिका कलाकारहरूले चाहिँ भन्नुहुन्छ भाइरल भएन भने चाहिँ यो फिल्डमा अगाडि बढ्नलाई नै गाह्रो छ भन्ने खालको कुराहरू पनि गर्नुहुन्छ।
भाइरल भन्ने शब्दलाई नै बुझेको छैन क्या अहिलेको यङ्स्टरहरूले। भाइरल भनेपछि पपुलर हिट त्यो चाहिँ सोच्ने गर्छन् होइन। तर भाइरल भनेको सरुवा टाइप हो कि त्यो होइन त त्यसको मेन त्यसको अर्थ। सो भाइरल भनेको त्यही हो, क्षणिक। अब अहिले मान्छेले त्यसैमा रुचाइरहेछन्, त्यहीबाटै मान्छेले नाम कमाइरहेछन्, त्यहीबाट पैसा कमाइरहेछन् होइन, सर्टकट त्यहीबाट पाइरहेछन् भने अब जस्तो समय त्यस्तै भन्छ नि, त्यो त्यसरी नै चल्नुपर्ने स्थिति।
सर्टकट
इभन ओरिजिनालिटी मन पराउनेहरूले पनि त्यही हुइममा लागिसक्यो क्या अहिले। इभन हामीले पनि लाग्नुपर्ने अवस्था छ। तर भाइरल भएन भनेर गीत सङ्गीतै छोड्ने, फ्रस्ट्रेटेड नै हुने, त्यो चाहिँ नहुनु भन्न चाहन्छु म चाहिँ होइन। नयाँ पुरानो जो कोही सिङ्गर होस्, किनभने यो भनेको एउटा लक र टाइमकै कुरा हो। यो बलियो भयो भने सबै राम्रो हुन्छ, यो बलियो भयो भने जति गर्दा पनि केही पनि हुँदैन।
अब यो लामो समयसम्म काम गर्दै गर्दाखेरि गीत सङ्गीतमा चाहिँ सफल र असफल, सफलताको र असफलताको मापदण्ड पनि विभिन्न खालको बनाइएको छ।
हजुर,
युट्युबमा यति मिलियन भ्युज गयो भने चाहिँ यो यसले गाएको गीत सफल भयो अथवा यो गायक गायिका चाहिँ सफल भए अथवा यसको गीत यति दर्शकले हेरे भने चाहिँ सफल भयो भन्ने खालको मापदण्ड चाहिँ यो हाम्रो सोसाइटीले नै क्रिएट गरिदिएको छ र हामी आफैले पनि गरिराखेका छौँ, कतिपयले बुस्ट गर्नुहुन्छ।
सफल क्रिएट गर्यो त्यो त बुस्टिङको होइन, विभिन्न त्यही।
तपाईँहरूले चाहिँ सफलता र असफलतालाई के कुराले मापदण्ड गर्नुभएको छ अथवा कसरी गर्नुहुन्छ? के भयो भने चाहिँ म सफल भएँ अथवा म गीत सङ्गीतमा सफल छु भन्नलाई चाहिँ आफूलाई के लाग्छ?
आजकलको सफलताको कुरा गर्ने हो भने चाहिँ जब अब मेरो गीत मानिलिउँ हिट भयो, म एकदम पपुलर भएँ होइन, तर मैले गरिआएको त्यत्रो वर्षौँ अगाडिदेखि गरिआएर म एउटा कस्तो सिङ्गर हो भनेर चाहिँ मान्छेले बुझ्नु जरुरी छ कि त्यो लाग्छ मलाई चाहिँ होइन। एउटा गीत हिट भएपछि चाहिँ न रियाज न के होइन, विभिन्न मतलब केही चिज सिकेर नआएको मान्छेले पनि एउटा गीत गाएर हिट भयो भने ऊ वरिष्ठ हुनु पुग्छ के तुरुन्तै, सफल गायिका।
सफल गायक अथवा सफल गायिका।
तर म चाहिँ त्यो चिजलाई मान्यता दिन्न, मतलब म मान्दिनँ पनि, किनभने हामी भनेको त सुरुदेखि नै एउटा म्युजिकल फ्यामिलीबाट आएको, राइट रङ के हो। इभन मैले पनि अब क्लासिकल सिकेको त छैन, ठुलो कुरा मैले पनि गर्नु हुँदैन, बट जतिसम्म नलेज हाम्रो फ्यामिलीबाट, फ्यामिलीको म्युजिकल इन्भाइरोमेन्टबाट पाएको छौँ होइन, त्यो चिजले चाहिँ अहिलेको जुन सफल भन्नेहरूको चित्त बुझ्दैन कि। तर त्यसमा हामीले बोल्न सक्दैनौँ, किनभने हामी सफल छैनौँ, हामी पपुलर छैनौँ, हामी चाहिँ मान्छेको अगाडि हाम्रो गीत पपुलर भएको छैन, त्यो कारण त्यो होइन। म्युजिकलाई चाहिँ थ्योरिटिकल्ली प्र्याक्टिकल्ली बुझेको मान्छे त्यो नै मलाई सफल लाग्छ। त्यसको नाम अगाडि या फेस अगाडि आउनुपर्ने जरुरी छैन।
यहाँले कसरी बुझ्नुहुन्छ?
जसले उहाँले भने अनुरूपै होइन, जसले म्युजिकलाई बुझेको छ, जो सेल्फ सेटिस्फ्याक्सन होइन, मैले म्युजिकलाई जति गरिरहेको छु, म्युजिकबाट सबै कुरो अपेक्षा भन्ने पनि हुँदैन नि त। एउटा एउटा मैले मेरो फिलअपहरू सबै कुरो फिलअप गरिरहेको छु र म्युजिकबाटै मैले के पाइरहेको छु, म्युजिकले मलाई दिइरहेछ भने त्यही नै हो।
सेल्फ सेटिस्फ्याक्सन पनि हुनु पर्यो।
आफू गीत गाउँदा अथवा यही क्षेत्रमा खुसी भयो भने चाहिँ त्यसैलाई सफलता मान्नुहुन्छ यहाँ?
यस, त्यो नै सफल हो।
कसैले एउटा वाह गरिदियो भने पनि होइन, त्यो गीत सुन्ने श्रोताले मात्रै वाह मात्र गरिदियो भने त्यसमा पनि हामीलाई कति खुसी लाग्छ नि, मैले त राम्रो गाएँ भन्ने फिल हुन्छ होइन।
अब अझै पनि अहिलेको जमानामा हेर्नुहोस् होइन, उहाँको नि अस्ति भर्खरको गीत होइन, भन्नै सकिन भने गीतमा पनि क्याटेगोरी हुन्छ कि अब इभन कलाकारलाई पनि।
भन्नै सकिन,
अब यो गीत जस्तो भनौँ न, अहिलेको जुन गीत छ यो चाहिँ हाम्रो चाहिँ श्रोताहरूलाई नै अलिकति तान्ने खालको त्यो
टार्गेट गरेर
टार्गेटेड
टार्गेटले हामीले गरेको हौँ। तर उहाँले गर्नुभएको त्यो भन्नै सकिन भन्ने गीत, अनि मेरो एउटा गीत छ हर श्वासमा भन्ने, यस्तो धेरै गीतहरू हुन्छन्, थुप्रै गीतहरू हामी अरूकै गीतहरू पनि लाइभ सोजमा गाइरहेका हुन्छौँ। त्यो गीतहरू चाहिँ मान्छेले आफ्नो लागि बनाएको हुन्छन् कि, त्योमा एक्सपेक्टेसन भन्ने कुरो हुँदैन।
हुँदैन।
यो गीत म मेरो लागि गाउँछु म भन्ने कुरो, त्यही नै हो कि म्युजिकप्रतिको लभ भनेको होइन, सेटिस्फ्याक्सन भनेको त्यही नै हो।
हजुर हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ। एउटा छोटो ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि आउने नै छौँ। यो छोटो ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामी समग्र गीत सङ्गीतको बारेमा कुराकानी गरिरहेका छौँ। फेरि पनि स्वागत छ यहाँहरू दुवैजनालाई। अब अगाडि त हामीले धेरै कुराहरू गरिसकेका छौँ, लामो समयदेखि यहाँहरूले काम गर्नुभएको छ। यो क्षेत्रमा आउन चाहने व्यक्तिहरू धेरै हुनुहुन्छ। अहिले पछिल्लो समय जुन हामीले भाइरलको कुरा गऱ्यौँ, भाइरल हुनका लागि भनेर पनि गीत सङ्गीतमा आउनुपर्छ भन्ने खालको एउटा मेन्टालिटी चाहिँ अहिलेको यङहरूले चाहिँ बनाउनु भएको छ।
हजुर,
उहाँहरूलाई तपाईँहरू के सुझाव दिनुहुन्छ यो क्षेत्रमा आउनका लागि, अथवा तपाईँहरूले जति लामो समयसम्म यो क्षेत्रमा बिताइरहनु भएको छ अथवा यही क्षेत्रमा काम गरेर चाहिँ सन्तुष्ट भएर काम गरिरहनु भएको छ, यो लामो समयको यात्रा सङ्गीतमा तय गर्नका लागि चाहिँ के चाहिन्छ एकजना व्यक्तिमा अथवा गायक गायिकामा अथवा कलाकारिता क्षेत्रमा आउने व्यक्तिमा चाहिँ त्यो के सुझाव दिन चाहनुहुन्छ?
मेन चाहिँ पोटेन्सियल हुनु पर्यो होइन। जस्तो भाइरल भन्ने शब्द छ आजकल जुन चलेको भाइरल शब्द, त्यस्तै अहिलेको यङ्स्टर्सहरूमा चाहिँ फ्रस्ट्रेसन, डिप्रेसन भन्ने चिजहरू पनि धेरै नै आएको छ कि होइन। त्यो चिजले गर्दाखेरि चाहिँ केही गर्न चाहने जो भाइ बहिनीहरू हुनुहुन्छ या यङ्स्टर सिङ्गर्सहरू हुनुहुन्छ, कोही कोही त यति राम्रो गर्नेहरू पनि छन् होइन, तर त्यो राम्रो गरेको बावजुद पनि उनीहरू चाहिँ अब त्यही भाइरल हुन सकेन या पपुलर हुन सकेन भन्ने चिजले चाहिँ त्यो डिप्रेसनमा जानेहरू पनि धेरै नै देखेका छौँ कि। त्यही भएर मेन चिज चाहिँ आफूमा पोटेन्सियल हुनु पर्यो। मैले केही राम्रो गर्छु भन्ने सोच राखेको छ भने चाहिँ त्यसलाई धैर्यतापूर्वक चाहिँ अगाडि लानु पर्यो। हेर्नु न, अहिले हामीले गाउन सक्दैनौँ उहाँहरूको गीतहरू, अहिलेको यङ्स्टरको गीतहरू बुझ्न नै गाह्रो हुन्छ होइन, तर त्यही चिजको क्रेज चाहिँ यङ्स्टरहरूमा कति धेरै हुन्छ। कविता हामीलाई लाग्छ कविता बोलेको जस्तो लाग्छ अहिलेको गीत होइन, तर अहिले त्यही चिज 15-20 वर्ष, इभन 12-13 वर्षदेखि 20, 22, 25 वर्षको उमेरसम्मको टार्गेटेड पोइन्टलाई हेर्ने भने उनीहरूले त्यो गीत यति मतलब मजाले गाउँछ, उनीहरूको अलग्गै छुट्टै कन्सर्ट, एउटा फिल्ड अलग बनिरहेको छ होइन। त्यही हो मेन। अब राम्रो छ, त्यस धैर्य भएर चाहिँ पोटेन्सियल चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ।
भाइरलको पछि लाग्ने भन्दा पनि धैर्य भएर यो फिल्डमा चाहिँ काम गर्नु पर्यो। अहिलेको जुन नयाँ गायक गायिकाहरू आउनु भएको छ, यो क्षेत्रमा काम गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ यहाँहरूले?
उहाँहरूलाई सुझाव भन्नुपर्दाखेरि त्यही हो, डेडिकेसन हुनु पर्यो होइन। अब यो कुरालाई कुनै पनि कुराले गर्दा गर्दै क्विट गर्नु हुँदैन, डेडिकेसन चाहिँ गरिराख्नुपर्छ। जुन सक्सेस छ त्योभन्दा पनि ग्रान्ड सक्सेसले वेटिङ गर्दैछ कि भन्ने कुरा होइन, उहाँहरूलाई चाहिँ एउटा सुझाव।
सही,
किन समय हो, सबै कुरा सबैको लागि समय हो होइन। समय माथिबाट एउटा क्वालिटी पनि पर्यो भने त त्यही त हो नि एउटा मिराकल भनेको।
त्यही सबैले हामीले नै जस्तो एकदम त्यो सोलफुल गीत बनाउनुपर्छ भन्ने जरुरी छैन, जस्तो अडियन्स टार्गेटेड जस्तो सोचेको छ त्यही टार्गेट अनुसार चाहिँ गीतहरू बन्छ होइन, बनाउने गर्छन् बच्चाहरूले पनि। राम्रै हुन्छ। मलाई धेरै गीतहरू मनपर्छ अहिलेको यङ्स्टर्सहरूको।
अब पछिल्लो समय अर्को कुरा के आउँछ भने नेपालमा गीत सङ्गीतमा काम गरेर नेपालमा नै बस्न सक्ने अवस्था छैन भन्ने कुराहरू आउँछ। यहाँहरूले त धेरै समय बिताइसक्नु भएको छ, यहाँहरूलाई त यो क्वेसन गर्ने कुरा भएन।
हजुर,
यो क्षेत्रमा काम गरेर सेटिस्फाई भएर, फाइनेन्सियली सेटिस्फाई भएर बस्न सक्ने अवस्था छ कि छैन अहिलेको अवस्था हेर्दा यहाँहरूले के बुझ्नु भएको छ?
हो, यही कुरा चाहिँ लकमा डिपेन्ड पर्छ क्या होइन। केही गरी इनकेस चल्यो भने ठिक छ, त्यस्तो त्यो इभन अब विदेशमा जुन हामी प्रोग्राम गरेर कमाउँछौँ यहीँ पनि हुन्छ, नहुने होइन, तर त्यो कुरोको होइन टुङ्गै हुँदैन क्या।
प्रोग्रामहरू
अनि चल्यो भने चाहिँ हुन्छ, चलेन भने त लगानी त लाग्छ नि त सबै कुराको लागि, टाइमदेखि लिएर फाइनेन्सियली सबै कुराको इन्भेस्टमेन्ट त चाहियो। त्यो गरिराख्न सकिन्न, त्यो गर्नलाई अर्को कुनै साइड बिजनेस चाहियो टिक्नलाई। काठमाडौँको महँगी यस्तो छ होइन। अनि त्यो कुरो चाहिँ विचार गरेर म केही गरी प्रिपेयर छु भने लगानी पनि गर्नुपर्छ होइन। त्यो म चाहिँ त्यो सजेसन दिन चाहन्छु।
त्यही हो, फाइनेन्सियली स्टेबल चाहिँ हुन सकिँदैन म्युजिक फिल्डमा होइन। अब धेरै नै एउटा एउटा ठाउँमा पुगिसकेको सिङ्गर, गायक गायिका उहाँहरू चाहिँ अब स्टेबलै हुनुहुन्छ। इभन म पनि स्टेबल नै छु होइन, त्यस्तो एकदम गाह्रो पनि होइन, तर त्यही हो, गीत सङ्गीतले मात्र स्टेबल हुन चाहिँ अवस्था चाहिँ छैन।
सकिन्छ भन्ने खालको अवस्था चाहिँ अहिले छैन।
अरू नर्मल जो सिङ्गरहरू स्ट्रगल गरिरहनु भएको छ जसले होइन, जसलाई गाह्रो छ, हामीलाई पो अब फ्यामिली इन्भाइरोमेन्ट भएर हामीलाई एउटा बाटो चाहिँ सजिलोसँग खुल्यो भनौँ न, सहज भयो।
सुरु गर्नलाई सहज भएको कारणले गर्दाखेरि पनि
जस्तो बाहिर स्टेटदेखि आउनेहरू अर्को होइन, अर्को ठाउँदेखि आउनेहरू स्ट्रगल गर्छु भनेर काठमाडौँमा आउनेहरू धेरै गाह्रो छ नि त फाइनेन्सियली स्टेबल हुनको लागि। त्यसको लागि चाहिँ त्यही हो, चल्नु नै पर्छ जस्तो लाग्छ है। चल्नु
अहिले हामीले हेर्दाखेरि धेरै लामो समयदेखि काम गरिरहनु भएका व्यक्तित्वहरू पनि पलायन भएको देख्छौँ, यही कारण हो।
हो हुनसक्छ, किनभने यत्रो अब धेरै धेरै क्वान्टिटीमा आइसक्यो कि सिङ्गरहरू अहिले, नयाँ पुरानो सबै मिक्स म्याक्स सबै भइसक्यो, सबैको अलग अलग क्याटेगोरीहरू छ, सबैको अलग अलग ग्रुपहरू छ, इभन ग्रुपिजम पनि छ म्युजिक फिल्डमा होइन। अनि जहाँ एउटा ग्रुप छ त्यही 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 मात्रै ग्रुप होइन, जहाँनिर अलिक पोलिटिक्स छ त्यो फेरि पोलिटिक्स पोलिटिक्स, त्यस्तो होइन। यो सबै अलिकति समान हुनु चाहिँ धेरै नै गाह्रो छ, त्यो हामीले पनि गरेर सक्दैनौँ होइन। त्यो चाहिँ एकअर्काबाट नै पहल हुनुपर्छ जस्तो मलाई लाग्छ। तर फाइनेन्सियली स्टेबल हुन चाहिँ नेपाली कलाकारहरूलाई चाहिँ गाह्रै छ।
यो सँगै अहिले पछिल्लो समय चाहिँ यो सोसल मिडिया प्लेटफर्म बढेको र बढी प्रयोग हुँदाखेरि चाहिँ यसको कारणले गर्दा गीत सङ्गीतमा अलिकति विकृति फैलियो भन्ने खालको कुराहरू पनि आउँछ।
हजुर,
भाइरल हुने होडबाजीले गर्दाखेरि पनि विकृति फैलियो भन्ने कुरा आउँछ।
होडबाजी
यहाँहरूले कतिको महसुस गर्नुभएको छ?
अब यसले केही हदसम्म सहज पनि गरेको छ होइन। कुनै पनि कन्टेन्ट ठाउँबाट ठाउँसम्म पुर्याउन गाह्रो भएको छैन, तर कतिपय कुरामा चाहिँ यसले गरेर त्यही अघि हजुरले भने जस्तै होइन, किन भन्दाखेरि यसकै कारणले पनि कपिराइट भन्ने पनि धेरै इस्युजहरू आइरहेछ क्या। सबैले सबै कन्टेन्टहरू सहजै प्राप्त गरेपछि त्यहाँ मिसयुज भयो होइन, आफ्नो क्रिएसनलाई छोडेर यो गरौँ कि भन्ने कुराहरू निस्किन सक्छन् होइन।
मिसयुज भयो,
त्यो कुराहरूमा चाहिँ विचार गर्नुपर्छ।
यो सोसल मिडियाको बढी प्रयोगले गर्दाखेरि त्यो व्यक्तिको सृजनात्मकमा चाहिँ अलिकति कमी भएको हो। आफूले सृजना गर्ने भन्दा पनि यसलाई कसरी कताबाट तानतुन गर्ने भन्ने खालको
असर
त्यो मात्रै नभए पनि टाइमदेखि लिएर अरू विभिन्न कुरा आउँछन् नि होइन, मान्छे अब त्यसमा
कुराहरू पनि।
होइन, राम्रो बनाइदिनेहरू पनि छन् होइन, र त्यसैलाई नराम्रो नेगेटिभिटीमा लानेहरू पनि धेरै छन्।
छन्।
अब पोजिटिभ भन्दा नेगेटिभ कुरा बढी छिटो फैलिन्छ होइन, त्यसले गर्दा चाहिँ विकृति भएको जस्तो लाग्छ मलाई।
यस्तो अब गीत सङ्गीतमा भनेको होइन, कस्तो भन्दाखेरि आफ्नो एउटा क्रिएसन हुनुपर्छ होइन। अब तपाईँले दुईटा शब्द भनेर एआईले क्रिएट गरिदिएको गीत त के काम लाएर होइन, खास त अब त्यो हो नि होइन। अनि मलाई चाहिँ त्यस्तो लाग्छ, अब त्यो क्रिएसन भनेको आफ्नो हुनुपर्छ, शब्दै भए पनि आफ्नो हुनुपर्छ, सङ्गीत आफ्नो हुनुपर्छ होइन। अब अहिले त्यो जुन त्यो हामीले यो भनौँ न टेक्निकली अब स्मार्ट भएदेखि, संसार टेक्निकली जबदेखि ग्रोथ भयो तबदेखि यो कुराहरूमा चाहिँ सहज भइरहेछ क्या होइन। तपाईँलाई कर्डहरू भयो, एरेन्जमेन्टदेखि लिएर सबै कुराको लागि अलिक सहज भएको छ। त्यो चाहिँ नगरिकन जुन त्यो नेचुरल जुन हुन्थ्यो नि जमानामा 90sतिरको कुरा भनौँ, त्यतिखेरको सङ्गीत होइन छुट्टै एउटा फिलै छुट्टै आउँथ्यो होइन। अब हुन त हाम्रो त्यो मेरो त्यो बेला त्यही बेला भएर पनि होला, तर अहिलेको आएर चाहिँ त्यस्तो त्यस्तो त्यो फिल आउँदैन। अहिले पनि गीत सङ्गीतहरू धेरै राम्रा राम्रा छन्, आउँछन् निस्किन्छन्, तर युजुअली भनौँ न 10वटामा एउटा त्यसरी आउने गरे हुन्छ होइन।
अनि त्यति राम्रो गीतहरूमध्ये एउटा गीत यस्तो हिट भइदिन्छ कि जसले गर्दा चाहिँ हामी पज हुने अवस्था आउँछ कि
अरू छोपिन्छ फेरि, अरू पनि।
अरू नकारात्मक कुराहरू भयो भने त्यो कुरा छोपिन्छ।
यो एउटा यस्तो गीत आइदिन्छ होइन, जुन यस्तो गीत पनि हिट हुँदो रहेछ भन्ने त्यो सोच पनि होइन अब भइरहेछ, के गर्न सकिन्छ।
अब यो नेपाली गीत सङ्गीतलाई चाहिँ सकारात्मक रूपमा अगाडि बढाउनलाई चाहिँ के गर्नु पर्ला? अहिलेको अवस्था हेर्दाखेरि नकारात्मक कुरा पनि सुनिन्छ, सकारात्मक कुराहरू पनि सुनिन्छ।
हजुर,
अब यसलाई अझ राम्रोसँग अगाडि बढाउन चाहिँ के गर्नु पर्ला?
मेन त यो म्युजिकलाई सिरियसली लिनु पर्यो होइन। इभन हामीले पनि गर्न सकेनौँ त्यो चिज, जुन एउटा राम्रो हामीले फ्यामिली इन्भाइरोमेन्ट पाउँदाखेरि पनि क्लासिकल जुन सिक्ने एउटा मौका थियो, सायद आज यो एजसम्म आउँदाखेरि त्यो क्लासिकल सिकेको भए होइन कति राम्रो चाहिँ एउटा क्लासिकल इन्स्ट्रक्टरै भएर पनि बस्न सकिन्थ्यो होला र कमिङ नेक्स्ट जेनेरेसनलाई हामीले सिकाएर पनि बस्न सक्थ्यौँ होला भन्ने त्यो फिल हुन्छ कि। तर त्यो पनि हामीले गर्न सकेनौँ, किनभने त्यो बेलाको अवस्था पनि हुन्छ नि, त्यो विभिन्न सर्कमटान्सेसहरूले गर्दाखेरि, फेरि बुवा पनि हामी सानै छँदाखेरि बितेको कारणले गर्दाखेरि त्यो सिक्दा सिक्दै गर्दाखेरि त्यो म्युजिक पनि शास्त्रीय सिक्दै गरेको पनि छोड्यौँ। अहिले जसले गर्नुहुन्छ या स्टिल एउटा आफ्नो एज भइसकेपछि चाहिँ म अब सुरुवात गर्छु भन्नेहरू पनि जतिजना हुनुहुन्छ नि, उहाँहरूले चाहिँ सिकेर बुझेर राम्ररी गर्नुहोस् भन्न चाहन्छु म। त्यसरी बिस्तारै चाहिँ पोजिटिभ हुन्छ कि म्युजिक फिल्ड चाहिँ अलि राम्रो हुन्छ कि होइन।
यो चेन्ज गर्न चाहिँ यी कुरामा ध्यान दिन अलिकति आवश्यक छ। यहाँको के सुझाव छ?
सुझाव अब अहिलेको पुस्ताहरूलाई सुझाव भन्नुपर्दाखेरि त्यही अब उहाँहरूले आफ्नो जुन छ नि होइन, आफ्नो क्वालिटीको लागि त्यही अब सिक्नै पर्ने कुरा, मुख्य कुरो नेपाली गीत सङ्गीत चाहिँ केमा आधारित छ त? हाम्रो गीत सङ्गीत भनेको शास्त्रीय सङ्गीत नै हो, त्यो कुरोलाई चाहिँ छोड्नु भएन होइन। अब अहिले विभिन्न विधाहरू छन्, तर आफ्नो जुन विधा भनेको हाम्रो पश्चिमी सङ्गीत पनि शास्त्रीय सङ्गीतमै त होइन निर्धारित छन्, त्यो कुरोलाई कन्टिन्युज गर्नुपर्छ। एउटा आफ्नो मौलिकता झल्किने क्रिएसनहरू बजारमा ल्याउन सक्नुपर्छ, जुनले हाम्रो कल्चर झल्कियोस् होइन। त्यस्तो कुराहरूलाई चाहिँ कन्टिन्युज गर्नुपर्छ।
त्यही ध्यान दिनुपर्छ अलिकति।
विकृति भन्दा पनि यस्तो कुराहरू हाम्रो मौलिक कुराहरू, हाम्रो ट्रेडिसनल कुराहरू
मेन चाहिँ यसमा एज बार हुँदैन कि जसले गाउन खोजे पनि, जो अगाडि आउन खोजे पनि सिकेर आउनुभयो भने चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ होइन। त्यसमा चाहिँ म पनि रिग्रेट फिल गर्छु कि मैले किन सिकिनँ, यसको थ्योरीहरू मैले किन सिकिनँ। प्र्याक्टिकल्ली त हामी जहाँ पनि गाउँछौँ, गाएर हिँड्छौँ, पर्फर्म गर्छौँ होइन, तर त्यो चिज कसैले थ्योरिटिकल्ली सोध्यो भने त्यहाँनिर हामी माइनस हुन्छौँ कि त्यो चिज प्लस भयो भने कति राम्रो हुन्थ्यो होला भन्ने त्यो सोच आउँछ। त्यही भएर जुन एज बारले पनि म्युजिक गर्दाखेरि चाहिँ सिकेर गर्नुभयो भने अझै
सुन्न सुगन्धित हुन्छ। हजुर, यो कुराकानी गर्दा गर्दै आजको कार्यक्रमको समय लगभग सकिन लागेको छ।
त्यस्तो लाग्छ।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा दर्शक श्रोतालाई चाहिँ त्यही हो, अब हाम्रो नयाँ गीत आउँदैछ होइन, भेट दिन राति रातिमा हामीले टाइटल यो राखेका छौँ।
आउँदैछ,
दीपक शर्माजीले एकदम मिठो सङ्गीत र रचना गर्नुभएको छ, सुभाष र मैले गाएका छौँ होइन यो गीत।
धेरै नै मिठो,
अनि सुब्रत आचार्य हाम्रो साथी, उहाँले डिरेक्सन गर्नुभएको छ। छिटै आउनेछ। हाम्रो विभिन्न अब सोसियल मिडियाको थ्रुबाट हामी यसको पोस्टर्सहरू या अन्य इन्फर्मेसनहरू हामी दिनेछौँ। त्यही हो, मन पराइदिनु होला हाम्रो साधनालाई।
सबैले हेरिदिनु होला, मन पराइदिनु होला, साथ दिनु होला।
हजुर, यहाँहरूको महत्त्वपूर्ण समय र संवादका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you so much.
Thank you.
दर्शकवृन्द, आजको चिया गफमा कुराकानी गर्यौं हामीले गायक सुभाष मण्डल र गायिका लसता जोशीसँग। कुराकानी गर्दा गर्दै आजको चिया गफ कार्यक्रमको समय लगभग सकिन लागेको छ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा पुनः उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।
Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।